नमस्कार, कार्यक्रम समय चक्रमा तपाईहरुलाई स्वागत छ। म हुँ दिवाकर गेवाली। आजको हाम्रो यस कार्यक्रममा केही विषयको निरन्तर फलोअप गर्नेछौँ भने केही नयाँ विषयको उठान गर्नेछौँ र आजको भागमा नयाँ विषयको रूपमा रहेको छ नेपाली क्रिकेटको अवस्था।
नेपालमा धेरै मन्त्री प्रधानमन्त्रीले नेपाली क्रिकेट टोलीको सफलताको लागि बधाई दिएका छन् र दिन पाएका छन्। नेपाली क्रिकेट टोलीले विविध समस्याका बावजुद पनि विभिन्न समयमा सफलता हात पार्दै मन्त्रीहरूलाई बधाई दिने अवसर सृजना गरिदिएका छन्। तर बधाई दिँदै गर्दा नेपालको क्रिकेट कुन तहमा छ, यसलाई कहाँसम्म लैजान सकिन्छ र क्रिकेटका लागि हामीले के गर्यौँ भनेर सोच्ने विषयमा सम्बन्धित निकाय र बधाई दिने प्रधानमन्त्री तथा मन्त्रीहरू चुकेको देखिन्छ। बधाई दिने बेलामा लाजले भुतुक्कै भएर यसो र उसो गर्छौँ भन्ने तर भोलिपल्टबाट बिर्सने प्रवृत्ति हाबी भएको हामी प्रष्ट देख्न सक्छौँ। अब संरचनागत हिसाबले नेपालमा के के भएको छ क्रिकेटका विषयमा भन्ने चर्चा गरौँ। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान टियु क्रिकेट स्टेडियम। कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दा पहिलो रोजाइको मैदान बन्ने गरेको छ यो। वर्षौंदेखि यही क्रिकेट मैदानमा सबै खाले स्वदेशी र विदेशी प्रतियोगिताहरू हुने गरेका छन्। तर यो मैदान पनि कहिले घाँस नकाटिएर कहिले पिच अत्याधिक प्रयोग भएर समस्या आउने गरेको छ। सधैँजसो तपाईँ यहाँ पुग्दा काम भइरहेको पाउनुहुन्छ, तर न कहिले काम सकिन्छ न यो मैदान व्यवस्थित बन्छ। त्यति मात्र कहाँ हो र, दर्शकका लागि बस्ने ठाउँ, न खानेपानी न त शौचालयको राम्रो व्यवस्था गर्न सकिएको छ हालसम्म। सायद यसलाई उचित संरक्षण दिन नसकेर होला म्याच भएको बाहेकका अवस्थामा यहाँ प्रवेशमा रोक लगाइएको छ। यस क्रिकेट मैदानमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता हुने भयो भने सहभागी टिमले फरक फरक सिफ्टमा ट्रेनिङ गर्नुपर्ने बाध्यता छ। अन्तर्राष्ट्रिय भनिएको त्यसमा पनि राजधानीमै रहेको किर्तिपुर क्रिकेट मैदानको अवस्था यस्तो छ भने बाँकी स्थानहरूमा मैदानहरूको हालत के होला त्यो सहजै अनुमान गर्न सकिन्छ। अब सरकारले धेरै अघि बनाउँछु भनेको मुलपानी क्रिकेट मैदानतिर लागौँ। 2061 सालमा मुलपानीमा दुईवटा अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने योजना बन्यो। 2062 सालमा लामा कन्स्ट्रक्सनले माथिल्लो मैदान सम्यायो, तारबार लगायो, पाकिस्तानी क्युरेटर ल्याएर पिच तयार गरियो, तर मैदान सम्याएको 6 वर्षसम्म त्यहाँ कुनै कामै हुन सकेन। 2070 सालमा टङ्क आङबुहाङ नेतृत्वको क्यान कार्य समितिले मुलपानी मैदानमा काम नै नगरी पैसा खाएको उजुरी परेपछि निर्माण कार्य थप ढिला भयो। मुलपानीमा नै बन्दै गरेको तल्लो क्रिकेट मैदानमा करिब 60 आना जग्गा व्यक्तिको नाममा पाइएपछि सरकारले प्रति आना 5 लाख मुआब्जा दिने सहमति भयो, तर हालसम्म समस्या समाधान भएको छैन। यी क्रिकेट मैदान निर्माण 1.5 दशक अघि सुरु भयो, जति बेला नेपाली क्रिकेट टोली कुनै डिभिजनमा थिएनन्। तर नेपालले डिभिजन 1 खेलिसक्दा समेत यो मैदानमा डाँडो सम्याउने र पेभिलियन भवन बन्ने बाहेक अरू केही हुन सकेको छैन।
हजुर, अहिले चाहिँ अब म चाहिँ अब खास भनौँ भने त अब क्यान नभएको अवस्थामा पनि म चाहिँ जे होस् अहिले चाहिँ यो ग्राउन्ड पिच र यो भवन चाहिँ कुरेरै बसिरहेको छु। हामीले त लगभग 3 वर्ष चान्चुन भइसक्यो स्यालेरी नपाएको, तापनि अब यी अब अरू अरू उसले कर्पोरेटहरूले टुर्नामेन्ट गरेर अनि गराउँछ, अनि त्यही ग्राउन्ड बनायो, त्यसैबाट चाहिँ हामी चाहिँ पर डे 500 रुपियाँ पाउँछौँ गेम भएको दिन, नभएको दिन चाहिँ पाउँदैन। अनि अरू प्लस अरू पैसा चाहिँ अब स्पोर्ट्स काउन्सिलमै बुझाउनुहुन्छ, अनि 7,500 चाहिँ हामीलाई दिनुहुन्छ त्यो जे होस् ग्राउन्ड्समेनको लागि र पानीको लागि र इलेक्ट्रिसिटीको लागि भनेर।
क्रिकेट मैदान मात्र होइन, रङ्गशाला नै बनाउने भनिए पनि न यहाँ ट्रेनिङ गर्न योग्य मैदान बन्यो, न नै पेभिलियन, न मिडिया बक्स नै। काठमाडौँमा मौसमका हिसाबले हेर्ने हो भने क्रिकेटका लागि उपयुक्त स्थान मानिन्छ। नेपालले यसको प्रयोग गरेर क्रिकेट पर्यटनलाई विस्तार गर्न सक्छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन सकिए विश्वमा सबैभन्दा धेरै दर्शक हुने पाकिस्तान र भारतको खेल समेत नेपालमा गराउन सकिनेछ। तर नेपालमा यी सबै विषयमा दीर्घकालीन योजना बनाउने भन्दा पनि 12 वर्ष बित्दासम्म पनि बनाउने भनेर तयार गरिएको योजनालाई ध्यान नै नदिने अवस्था देखिन्छ। यसले के देखाउँछ भने यहाँ जिम्मेवार निकायमा पुग्नेहरू उत्तरदायी भएर काम गर्ने सोचमा नरहेको प्रष्ट देखिन्छ। यहाँ खेलकुद परिषदको नेतृत्व लिएर आउने हरेक व्यक्तिले आफू तलब खान नभई काम गर्न आएको बताउने गरे पनि यी क्रिकेट स्टेडियमहरू हेर्दा ती भनाइ मात्र भनाइ हुन् भन्ने कुरा प्रष्ट देखाउँछ।
नेपालको मौसम क्रिकेटका लागि उपयुक्त छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको खेल गराउने सपना देख्ने हो भने सम्भव हुन सक्छ, किनकि अहिले संसारमा चलेका टिमहरू हाम्रा छिमेकीहरू छन्। अरू आउन मानेन् अथवा मानेनन् भने पनि हाम्रा छिमेकीहरूलाई नै अनुरोध गरी वर्षमा एक दुईवटा म्याच गराउन सक्ने अवस्था छ, जसबाट हाम्रा खेलाडीहरू पनि थप ऊर्जा लिन सक्ने हुन्छन् र पर्यटनको लागि पनि यो अवसर ठुलो सम्भावनाको अवसर हुन्छ। तर यो सम्भव तब हुन्छ जब हाम्रो देशमा कोही गर्ने नेता जन्मिनेछन्, जसको आज हामीले अभाव बेहोरिरहेका छौँ। आशा गरौँ भविष्यमा कोही यस्ता नेता जन्मेलान् र देशमा रहेको एकमात्र अन्तर्राष्ट्रिय भनिएको ग्राउन्डलाई खेल्ने योग्य बनाउला।